नमस्कार, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। म सुरज थपलिया। आज एउटा मैले कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ एक वीरको अदृश्य बलिदान। सुरु गरौँ है त। म मरी गया को रुन्या थियो, नमरी बाँचे कृति हुन्या थियो, रोगले खायो यो मेरो जिसम, मरेर बाँच्न भयो मुस्किल भीषण। कोरेर पत्र दिउँ म कसलाई, अद्भुत जीवनमा अमृत यो पिलाई, यमले नलग्या भए यो जिसम, म पनि लड्थे देशका निम्ति हरेक किसिम। नमरी बाँचे कालले साँचे, रगतका खोला मै पनि पार्थे। वीरमा सपुत मरेर गए, पीरमा म आत्मगलानीमा परे, कोही छैन यहाँ बचाउने हाम्रा, जो आए पनि न तम्रा न हाम्रा। भीषणमा भाषण गरेर बसे, गरिबमा शासन गरेर फसे, देश आज अरूकै हातमा छ, हाम्रा नेता आश्वासनमा फसे। न तम्रा केही भयो न हाम्रा केही भयो, आज जे भयो हाम्रा मसानमा बास भयो, देशको शासन आज अरूकै हातमा गयो। म मरी जाँदा आमा मात्र रोइन्, म मरी जाँदा आमा मात्र रोइन्, मेरो लासले श्रीमतीको आँसु मात्र हेऱ्यो। छोरा मेरो बाल तस्करीमा पर्यो, छोरा मेरो बाल तस्करीमा फस्यो, अन्तिम श्वास जाँदा आँखा छोरीको बलात्कारीमा पर्यो। न श्वास थियो न साथ थियो, अरू कोही होइन माइलाबाका हात थियो, म मरेपछि त्यो मेरो दोस्रो मरणको रात थियो। मसान घाटमा बास छ न कसैको आश छ, घुमी हिँड्दा चारतरी देख्छु विकृति र विसङ्गति। देश र पार्टी भन्दै फुल्या मेरा बाल, शेषपछि बाँकी रहे मात्र मेरा कङ्काल, घर टुहुरो भया म कुहिरोभित्र पस्दा, मलाई कस्तो भयो होला छोरा बाबा भन्दै खस्दा। बादलमाथिको देश थियो, यमराजले तानेपछि यहाँ अर्कै केस थियो, म चाहेर पनि आउने बाटो थिएन, सानैमा अनाथ भएको मेरो छोरा कति पनि बाटो थिएन। न लडेर जीवन पाएँ न मरेर मुक्ति पाएँ, हिजो एकपटक मरे आज लाखौँ सपना तुहाएर म हरपल मरे, म हरपल मरे। यो चाहिँ मेरो कविता थियो, एक वीरको अदृश्य बलिदान। यो चाहिँ खासमा हामीले अब चारजना शहीद, अब पाँचजना शहीद हामीले चिन्छौँ नि त, लखन थापा सहित। यो पाँचजना शहीदले मात्र यो राष्ट्र विकासको लागि चाहिँ त्यहाँ सपोर्ट, उनीहरूको सपोर्टले मात्र केही हुनेवाला थिएन। यो चाहिँ चार पाँचजना बाहेक अरू उनीहरूलाई सपोर्ट गर्ने सपोर्टिङ ह्यान्ड, सपोर्टिङ शहीदहरूको तर्फबाट चाहिँ उनीहरूमा के बित्यो, उनीहरूको परिवारमा के बित्यो भनेर मैले यो छोटो आफ्नो मनमा लागेको कुराहरूले एउटा सानो कविता बनाएको छु। आशा छ तपाईँहरूले यसलाई मन पराइदिनु भयो होला। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ एकचोटि कमेन्टमा रिप्लाई पनि गरिदिनु होला, अनि त्यसपछि लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।